फाइनली गाइज, मैले यो किनेँ होइन डब्बा। त्यसपछि छ एउटा हाम्रो camera. Hello guys, good morning है। आज सोमबार र म आज उठिसकेको छु। सो अब त्यही हो, ऊ पनि उठिसकेको छ। बेलुकाको अब कति, बेलुकाको 5-6 बजिसकेको छ। सो अब चाहिँ यस्तै हो, अब कामबाट आएर थाकेर हिजो बिहान आएर सुतेको, भर्खर उठ्दैछु। अब चाहिँ आज एउटा प्लान छ। प्लान भनेको कस्तो भन्दा एउटा क्यामेरा लिन्छु भनेर भ्लगिङको लागि, यो फोनबाट अलिकति अप्ठ्यारो भयो भनेर भ्लगिङको लागि एउटा क्यामेरा लिने भनेर चाहिँ अस्तिदेखि चाहिँ नेटमा हेरिरहेको थिएँ। सो मैले अब अघि उठेर यसो हेरेको, त्यो क्यामेरा अनलाइनमा अर्डर गर्ने प्लान थियो होइन, तर अनलाइनमा अर्डर गर्दा एक दुई दिनमा आउँछ र फेरि अब ए लिइदिउँ भनेर चाहिँ हेरेको नेटमा। यहीँ म नजिकै अब उठ बस्ने ठाउँमै सेन्सबरी छ, त्यसको आर्गोजमा चाहिँ पाउँदो रहेछ भनेर देखायो। सो सेन्सबरी जाऊँ होइन, त्यहाँ आर्गोजमा गएर कुरा गरौँ। यदि रहेछ भने चाहिँ आजै रिसिभ गरिदिने चाहिँ सोचिरहेको छु। सो अब हेरौँ, उठौँ होइन, अनि त्यसपछि निस्क्यौँ, के के हुन्छ। यदि आज पायो भने भइगयो, आजै लिइदिउँ ल। सो let's go. अब यसो मुख सुख धुनु पऱ्यो अनि त्यसपछि चाहिँ चलिदिनु पऱ्यो। सो गाइस है, भिडियो हेर्दै गर्नु होला, को को नयाँ जोडिनु भएको छ सब्सक्राइब गरिदिनु होला र अरू सबैजनाले कमेन्ट सेयर गरिदिनु होला। सो अब चाहिँ आर्गोजमा गएर भेटौँला है। See you guys. म चाहिँ खासमा अहिले यहाँ आइपुगेको छु होइन, अब ऊ लिने भनेर, क्यामेरा लिने भनेर। सो अहिले चाहिँ म यहाँ के अरे अबेउडको सेन्सबरीमा आर्गो छ, त्यो ठाउँमा आएको छु। म र यो भर्खरै उठेर आएको र आज चाहिँ एउटा क्यामेरा लिने, भ्लगिङ क्यामेरा लिने भनेर आएको हो होइन। सो अब चाहिँ यहाँनिर चाहिँ अब खोज्छु, यहाँनिर पाउँछ भनेर अनलाइनमा चाहिँ देखाएको रहेछ। सो आर्गोजमा चाहिँ हामी आएको छु र हेर्छु यहाँ पाउँछ कि पाउँदैन भनेर है। अब जाउँ होइन, यसको ट्याब्लेटमा के के पाउँछ पाउँदैन भनेर हेर्नलाई।
ल है त।
यहाँनिर चाहिँ यो यसमा सर्च गरौँ न होइन। यहाँनिर रहेछ order now collect right away भनेर भनेको छ। अहिले अर्डर गऱ्यो भने अहिले पाउँछ। अनि अर्डर गरौँ न, के देखाउँछ। यहाँनिर चाहिँ अब त्यो केही फिचर सिचर देखाइरहेको छ होइन। मेमोरी कार्ड आउँछ फर्मेट। सो इन स्टकमा टु पर्चेस this item. उसँग कुरा गर्नलाई भन्दैछौँ।
अँ हुन्छ, कुरा गरौँ न।
जाउँ, कुरा गरौँ। So I'm looking for DJI Osmo Pocket 3 combo.
Can I make video?
DJI Osmo camera, vlogging camera. So there is written like you need to talk with your colleague.
Can I make video or not?
For
Just for this one.
Just for vlogging.
Yeah, just for vlogging purpose.
This one
Yeah, order right now, take it away. Yeah.
So this is saying that to purchase this item, please speak to
Just keep note of that number there.
Oh.
Take a picture of that number there.
Oh, okay.
I'll do it on the selfie.
Okay.
Finally guys, मैले यो किनेँ होइन डब्बा। अर्को यसले चाहिँ अब तरकारी मासु सासु किन्यो अनि अब सेन्सबरीलाईबाट जाँदैछु। सो मैले चाहिँ क्यामेरा किनेर ल्याइसकेको छु अनि यो क्यामेरा चाहिँ मैले किनेर ल्याएँ र यसमा चाहिँ मैले अगाडि पनि डिस्क्रिप्सनमा हेर्दा मेमोरी कार्ड यो भित्र हुँदैन भनेर जस्तो देखाउँदै थियो। सो मैले चाहिँ एउटा एक्स्ट्रा मेमोरी कार्ड पनि किनेर ल्याएँ। यो चाहिँ मैले यसको 30 पाउन्ड तिरेँ, त्यो भनेको लगभग 5000 होइन। यो 256 जिबीको मेमोरी कार्ड र त्यो सँगसँगै एउटा एडेप्टर पनि दिएको छ। यो सानडिस्क, यो सानो खालको एडेप्टर जुन चाहिँ कम्प्युटरमा लागोस् भनेर हो खासमा, ल्यापटपमा। सो यो एउटा एक्स्ट्रा किनेर ल्याएँ र यो क्रिएटर कम्बो क्यामेरा होइन, खासमा भ्लगिङ बनाऊ भनेर चाहिँ किन्ने अस्तिदेखि सोचिरहेको थियो। सो आज चाहिँ नकिनी भएन भनेर गएर किने। सो अब यसलाई चाहिँ अनबक्सिङ गरौँ है, र अरू के यसमा फिचरहरू होला, के के छ होइन, त्यो पछि बिस्तारै देखाउला। आजलाई चाहिँ पहिला अनबक्सिङ गरौँ, कस्तो छ क्यामेरा हेरौँ। त्यसको लागि यसलाई पहिला ओपन गरौँ। उसले भनेको थियो है, यो प्लास्टिक ओपन गरिसकेपछि चाहिँ रिफन्ड हुँदैन भनेर, तर अब धेरै पहिलादेखि किन्ने प्लान थियो, त्यही भएर रिफन्ड अब नगर्ने भनेरै किनेको खासमा। सो यसलाई चाहिँ अब निकालौँ र यो चाहिँ अब यसरी यो अब के हो होइन, भिटामिन सिटामिनको गोली रहेछ यसमा। र यो चाहिँ हाम्रो ब्याग र यो चाहिँ हाम्रो गाइडहरू भयो होइन, किताब कपीहरू। सो अब यो चाहिँ खोलेर हेरौँ। र यो बक्समा अरू केही पनि छैन। यो भनेको सम स्टिकरहरू दिएको छ यो DJI कोबाट। अनि यसलाई चाहिँ अहिलेको लागि साइडमा राखौँ, यो भिटामिनलाई फालिदिउँ, काम छैन। त्यसपछि छ यो अब क्विक स्टार्ट गाइडहरू छ र अरू यो के के कम्बोहरू छ, जापानिज चाइनिजमा के केमा लेखेको छ, के के हो। सो अब यो चाहिँ पेपर वर्कहरू हो, यो चाहिँ बिस्तारै पछि गरौँला। सो यो डब्बामा चाहिँ के छ हेरौँ, यसमा त अब क्यामेरा होला। सो यो चाहिँ हेरौँ यो भित्र चाहिँ के आएको छ भनेर। अनि यसलाई चाहिँ अब ओपन गर्दा यो भित्र केही छैन। यो भनेको चाहिँ सायद क्यामेरा प्रोटेक्टिभ कभर होला है। र यो भित्र चाहिँ क्यामेरा प्रोटेक्टिभ कभर छ र यहाँनिर लेन्स दिने कुरा गरेको थियो, सायद भित्र होला लेन्स नि। सो यसलाई चाहिँ यता राखौँ, यो डब्बालाई अहिलेको लागि साइड गरिदिउँ। र यो भनेको सायद अब त्यो कसरी राख्ने, यो कभरको के काम हो त्यो देखाएको छ। र एउटा चाहिँ यो आएको छ। त्यसपछि अब यो बक्सभित्र चाहिँ के छ हेरौँ, के के दिएको छ। सायद मेमोरी कार्ड छैन जस्तो चाहिँ लाग्दैछ। सो यो प्लास्टिक हालिदिउँ र यो चाहिँ ट्याग हो, यसलाई के भन्छ सजत, किरिङ चिरिङ। सो ब्याग चाहिँ यस्तो हो र यो ब्यागभित्र अब के के छ हेरौँ है। र यो भनेको सायद यसमा लेख्न चाहिँ लेखेको छैन, सायद यो चाहिँ ब्याट्री होला। त्यो एउटा एक्सटेन्डेड ब्याट्री दिन्छु भनेको थियो, सायद ब्याट्री हो कि अब के हो होइन। ह्यान्ड ग्रिप होइन, सायद ब्याट्री नै होला। माउन्टेन ब्याट्री ह्यान्डल, यो ब्याट्री रहेछ। अनि यो चाहिँ माइक रहेछ एउटा होइन, यस्तो स्वाट्टै लगाउने खालको, लगाएर यसो भिडियो सिडियो बनाउनु पर्यो भनेर। सो यो माइक भइगयो। त्यसपछि छ यो चाहिँ के हो भन्दा यो चाहिँ ह्यान्डल हो होइन, स्ट्यान्ड। यो क्यामेरा चाहिँ यसरी राख्ने भनेर हो। सो यिनीहरूको पनि अहिले बिस्तारै हेरौँला गरौँला के के छ। र यो भनेको चाहिँ के हो भन्ने कुरा मलाई नि थाहा छैन। The handle into the without holding the release button, then press and hold the release button. खै यो त्यस्तै के होला मलाई थाहा छैन। अब बिस्तारै यो हेरेर पढेर देखाउला, काम के के यसको लाग्छ भनेर देखाउला। त्यसपछि एउटा आउँछ यो माइक, माइकको लागि ऊ छ होइन। अब के भन्छ यो भुवा जस्तो के छ होइन, यो चाहिँ सायद माइकमा लाग्ने होला, अर्को एउटा माइकमा माइक रहेछ। अनि यो चाहिँ अब सायद क्यामेरा ह्यान्डल होला, क्यामेरामा लगाउने। सो त्यसपछि छ एउटा टाइप C to C cable छ। र त्यसपछि यो ब्यागमा यो भनेको चाहिँ क्यामेरा लेन्स हो होइन, एक्स्ट्रा वाइड गर्ने। र यो भनेको त्यही हो फेरि भिटामिन। र त्यसपछि छ एउटा हाम्रो क्यामेरा र अरू त केही पनि छैन ब्यागमा। सो यही क्यामेरा किन्नको लागि गएको थियो, यो DJI Osmo भनेर होइन। हेर्दा सानो छ होइन, अब हेरौँ कस्तो हुन्छ। यसको क्यामेरा चाहिँ यता भित्रतिर लुकेको हुन्छ, यो चाहिँ यसरी, तर यो आफै पनि चल्छ। सो यसलाई चाहिँ अन गरेर हेरौँ है कस्तो हुन्छ। सो अन कसरी गर्ने भन्दा यसरी अन गर्ने हो र यो अन भइसकेको छ। सो यो क्यामेरा आइसकेको छ, यो ल्याङ्ग्वेज सेलेक्ट गर्नलाई भनिरहेको छ। सो यसको चाहिँ सेटअप गरौँ है। क्यामेरा भन्ने कुरा यति आएको छ।
सो यसलाई चाहिँ अब यो म सेटअप गर्छु र त्यसपछि यसको फिचरहरू अरू के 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 छ सबै कुराहरू बिस्तारै देखाउला तपाईँहरूलाई। सो आजको लागि चाहिँ यही हो, यही क्यामेरा लिएर आएको। र यो भनेको चाहिँ यस्तो गरेपछि चाहिँ अन हुन्छ होइन, अन भयो। फेरि यस्तो गरेपछि यो चाहिँ बन्द हुन्छ होइन। अनि त्यही अनुसारले यो क्यामेरा काम गर्छ। लाइक सुरुमा चाहिँ यस्तो हुन्छ होइन, अनि यसलाई चाहिँ यस्तो फ्लिप गरेपछि चाहिँ यो आफै अन भएर यो आफै घुम्छ। अनि यसलाई चाहिँ अब सेटअप गर्नुपर्ने हुन्छ। सो यसलाई म सेटअप गर्छु। सो यही हो आजको भिडियो खासमा। यसलाई यस्तो गरेपछि फेरि अफ पनि हुन्छ। सो यही हो आजको भिडियो होइन, यही लिनको लागि खासमा गएको थियो। र सायद यो भनेको चाहिँ यसरी, यो भनेको चाहिँ खासमा ब्याट्री हो है। सो यो ब्याट्री भनेको चाहिँ एक्सटर्नल ब्याट्री हो होइन, यो भित्र पनि ब्याट्री चाहिँ हुन्छ। यो ब्याट्री सकेपछि यसलाई युज गर्ने भनेर चाहिँ यसलाई चाहिँ यसरी सेट गरिँदो रहेछ। यो चाहिँ यसरी गऱ्यो, यसरी गरिसकेपछि यो अलिकति ठुलो हुन्छ र यो चार्जिङ पनि भइरहेको छ। सो यहाँबाट चार्जिङ यहाँ सायद ट्रान्सफर हुन्छ। तलको 58% देखाइरहेको छ, माथिको 57 देखाइरहेको छ। सो यो भइगयो। त्यसपछि यो ह्यान्डल भनेको चाहिँ यहाँनिर चाहिँ लगाउने होला है। सो अब यति भइसकेपछि यसरी यो स्ट्यान्ड लगाएर चाहिँ गर्न मिल्यो। लाइक गर्न मिल्यो भनेको चाहिँ अब यसरी पनि अब हामीले सुट गर्नु पऱ्यो भने यसरी गर्न मिल्दो रहेछ सायद है। सो यो कुराहरू अब बिस्तारै बिस्तारै देखाउँछु है। र अब यसमा पनि रहेछ होइन, यो के हो भन्ने कुरा मलाई एक्ज्याक्ट थाहा छैन होइन। यो चाहिँ अब हेरेर भन्छु होइन, अब के हो। मैले हेर्न चाहिँ पहिलाबाट हेर्न चाहिँ हेरेको थिएँ तर बिर्सेँ है। सो यो चाहिँ अब के हो भन्ने कुरा, र यसलाई चाहिँ यसरी थिचेर निस्किने त थियो सायद है। यो कसरी निकाल्ने भन्ने कुरा अहिले हेर्नुपर्छ। सो अहिलेको लागि चाहिँ यही हो क्यामेरा। सो मैले चाहिँ फाइनली क्यामेरा किनेँ र अब हेरौँ है, भ्लगिङ बनाउँछु कि बनाउँदिनँ। अब भ्लग बनाउने भनेर चाहिँ किनेको हो। अब भोलिको दिनमा चाहिँ के हुन्छ होइन, सो हेरौँ है गाइस के हुन्छ भोलिको दिनमा। क्यामेरा किनेर चाहिँ आइयो, अब त्यही हो। यो क्यामेरा भइगयो, अरू यहाँ सबै एसेसरिजहरू छ, सबै मैले यहाँ जोडिदिएको छु। र यो एउटा ब्याग पनि दिएको छ DJI ले। सो thank you DJI होइन, क्यामेरा राम्रो छ भनेर चाहिँ लिएको। सो अबदेखि सायद म भिडियो चाहिँ छिटो छिटो हाल्छु होइन, भिडियो पनि नहालेको धेरै धेरै दिन भइरहेको हुन्छ होइन, त्यही भएर यो क्यामेरा किनेँ। सो कस्तो लाग्यो यो क्यामेरा होइन, अब हेर्दा चाहिँ कस्तो लाग्यो सबजनाले कमेन्ट गर्नुहोला। र अब यसको अरू के के फिचरहरू छ म बिस्तारै सबै देखाउँछु अर्को दिन अर्को भिडियोमा होइन। र यसको अब 10-15 दिन युज गरिसकेपछि एक दिन चाहिँ कस्तो छ यो क्यामेरा भनेर सबैलाई रिभ्यू दिन्छु। सो अहिलेको लागि चाहिँ जो जसले भिडियो हेरिदिनु भयो, साथ दिनुभयो, सबैजनालाई धन्यवाद। र आजको भिडियो म यतै एन्ड गरिदिन्छु। So see you next time with new video है। र सधैँ सधैँ भिडियो ल्याउने प्रयास गर्नेछु। So let's see guys, bye bye, good night.